नमस्ते अनि स्वागत गर्न चाहे सबैलाई हाम्रो युट्युब च्यानलमा। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आत्तिनुभन्दा पनि केही इमोसनहरूलाई हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भनेदेखि राम्रो हुने मैले देखिरहेको छु। यस्तो अवस्थामा बाई सेलको रिकमेन्डेसन भन्दा पनि केही धैर्यता, आज म छुटिहालेँ भनेर त्यस्तो किसिमको इमोसनमा बगेर हजुर जानुहुन्छ भनेदेखि एकदमै अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। र अहिलेको सपोर्ट भनेको यो लेभल ट्याक्कै सपोर्ट हो। अब यहाँदेखि पनि बजार फर्केन भनेदेखि त्यसपछि भने केही गाह्रो हुनसक्छ है। 2580सम्मको केही दबाबमा नेप्से पर्न सक्छ। हेरौँ अब भोलिको मार्केट 2664 भन्दा माथि पुलब्याक गरेर जान्छ अथवा दुईटा कन्डिसन यसरी बजार जान सक्छ अथवा यहाँदेखि पनि फल भएर तल आएर पछि केही समय साइडवेज बिताएर यसरी बजार माथि जान सक्छ। यी दुई कन्डिसन बजारका लागि भ्यालिड रहेका छन् भनेदेखि र अर्को कन्डिसन भनेको बजार एक लेभलमा साइडवेज किसिमले के गर्न सक्छ, आउन सक्छ, त्यसपछि पुलब्याकहरू दिन सक्छ। यी तीनवटा कन्डिसनहरू बजारका लागि रहेका छन् र बजारलाई त्यस्तो किसिमको प्रभाव पार्ने केही न्युजहरू आएको जस्तो मलाई लागिरहेको छैन। एकचोटि न्युजतर्फ पनि जाउँ। अहिलेको लागि बजारमा न्युज हेर्दाखेरि ब्याक गरेर हेरौँ कस्तो किसिमको न्युज आएको छ अथवा के छ। खासै न्युजहरू अहिलेको लागि देखिरहेको छैन भन्दाखेरि अहिलेको लागि छैन है। र हाम्रो वाट्सएप ग्रुपमा जोइन हुने साथीहरूले यो नम्बरमा अवश्य पनि के गर्नुहोला, ट्याक्स गर्नुहोला। हामीले केही हजुरलाई सल्लाह सुझावहरू जति पनि हामीलाई नलेज रहेको छ त्यो अनुसार हजुरलाई प्रदान गर्ने प्रयास गर्नेछौँ र अवश्य पनि केही लाभहरू हजुरले उठाउनुहुनेछ भन्ने मैले विश्वास राखेको छु। किन भन्दाखेरि प्रिभियस जुन साथीहरू हुनुहुन्छ उहाँले पनि राम्रो किसिमको फिडब्याकहरू प्राप्त गरिराख्नु भएको छ भनेदेखि हजुरले पनि यो वाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ। अब जाउँ सिधै हामी नेप्सेतर्फ जाउँ र नेप्सेमा के देखाइरहेको छ, यो हामीले इम्पोर्टेन्ट एरियामा पुगिसकेका छौँ। यो एक लेभलको सपोर्ट, दोस्रो सपोर्ट, यहाँको सपोर्ट, तीन लेभलको योभन्दा अघिल्लो सेटअपमा यो रेजिस्टेन्टको काम गरेको थियो भन्दाखेरि अहिले बलियो सपोर्टको रूपमा रहेको छ। र सन्डेको मार्केट होपफुली हामीले आशा गरे अनुसार केही यो लेभलको धागावाला क्यान्डलहरू फर्मेसन भएर अन्तिममा पुलब्याकहरू माथि नै दिन सक्ने मैले देखिरहेको छु। मेबी रङ पनि हुन सक्छु, म राइट पनि हुन सक्छु, मेरो अनुमानको कुरा गरिराखेको छु। र पास्ट एक्सपिरियन्सलाई हेर्ने भनेदेखि एक लेभलको ठाडो गिरावट, त्यसपछि केही पुलब्याक यस्तो किसिमको क्यान्डल भोलिको मार्केटहरूमा देखिन सक्ने अनुमान रहेको छ। र त्यो स्टक वाइज केही फरक फरक पनि हुनेछ है साथीहरू। किन भन्दाखेरि कुन किसिमको स्टक खेलाडीहरू लागेको, जस्तै जिएचएल हेरौँ त, खेलाडी लागेको स्टकहरू यस्तो के भएको छ भन्दाखेरि यो मार्केट डाउन भएको अवस्थामा पनि माथि नै सस्टेन गराइराखेको छ। त्यसै गरेर एनआरआइसी यस्तो स्टकहरूमा त्यस्तो किसिमको नियमहरू लाग्दैन, जस्तै सिन्धु त अपोजिट रियाक्सन गर्ने यस्ता स्टकहरूमा केही पनि भन्न सकिँदैन, बजार घट्दा पनि माथि नै सस्टेन गराएको छ। त्यसै गरेर जिआरडिबिएल लगायतका यस्ता स्टकहरू के छन् भन्दाखेरि एक लेभलको माथि नै सस्टेन भएर बसेका छन्। यस्तो स्टकहरूमा खेलाडी लागेको स्टकहरूमा त्यो नियमहरू लाग्दैन। र बजारमा जुन नर्मल स्टकहरू रहेका छन्, जस्तै हेरौँ त ब्याङ्किङ सेक्टरलाई हेर्न सकिन्छ। ब्याङ्किङ सेक्टरमा पनि एनआइसीलाई हेरौँ, एक लेभलको राइजअप फेरि फल भएको छ, बजारसँगै कन्टिन्यू रूपमा घटिरहेको छ। त्यस्तै किसिमको हाइड्रो पावर सेक्टरबाट एसपी यो स्टक हेरौँ त बजारलाई राइजअप फल हेरौँ त कन्टिन्युस फल जसरी बढ्यो त्यस्तै किसिमको दिएको छ। मेजरमेन्ट गर्ने भनेदेखि यो टुप्पोदेखि अहिलेसम्म लगभग ह्युजली फल भइसकेको छ यो स्टकमा। फल भएको छ भन्दाखेरि लगभग 50% जति, 25 जति रिटेस्ट भइसकेको छ। अब बाइङ जोनमा आएको छ, 500को लेभलमा आउँछ भनेदेखि एक लेभल बाइको लागि हजुरले हेर्न सक्नुहुन्छ यो स्टकलाई। यस्तो किसिमको स्टकहरूमा के गर्नु पर्यो, अहिले हात हाल्ने होइन, घटेर बेस बनाउँछ। जस्तै यो किसिमको गिरावट, त्यसपछि बेसहरू यहाँ बनाउने प्रयास गरेर हेरौँ त, एउटा दुईटा तिन चारवटा क्यान्डल के भयो, एउटै लेभलमा सस्टेन भयो, फेरि बढ्ने प्रयास, फेरि फल, त्यसपछि फेरि बेस बनायो, फेरि बढ्ने प्रयास, फेरि फल भयो, त्यसपछि राइज अप दिएको थियो। कम्तीमा पनि तिनवटा क्यान्डलहरू एउटै लेभलमा सस्टेन गर्छ भनेदेखि त्यो लेभलमा हामीले घटेको स्टकलाई हेर्न सकिन्छ। आरएफपिएल उदाहरण रहेको छ, हेर्नु त युज फल भएको स्टकमध्ये यसलाई पनि लिन सकिन्छ। बेस बनाइराखेको छ, के हेर्न सकिन्छ है यस्तो स्टकलाई घटेको अवस्थामा। यसको सपोर्ट हेर्ने भनेदेखि 500-600को एरिफेरीमा छ, अझै पनि 60 पोइन्ट जति फल हुन सक्छ है। अब जाउँ हामी के स्टकहरू बाहेक पहिले एचआरएलबाट हेरौँ। एचआरएल घटिराखेको छ, घटुन्जेल घट्न दिउँ। लगभग 918देखि 20को रेन्ज अहिलेको लागि उपयुक्त मैले देखेको है। अब हिजोसम्म यो लेभललाई हामीले देखिराखेका थियौँ भनेदेखि अब के घट्छ भनेदेखि यो एरिया बाइङ एरिया बनाउन सकिन्छ। एक लेभलको बाइङ रेन्ज भनेको यो ग्यापसम्म 30, त्यसै गरेर 900को एरियासम्म बाइङ रेन्ज, यो एरियामा हजुरले केही एड गर्न सक्नुहुन्छ। र यो बुलभरिको जुन सस्टेन रहेको एरिया पनि त्यति यो एरियामा डराउनु पर्दैन जति हामीले यो टुप्पोमा बाई गर्ने साथीहरूले हामीले के गरेका थियौँ भन्दाखेरि लगभग यो रेन्जहरूमा बाई गरेर यसमा एउटा पोजिसन लिएका थियौँ। 1100सम्म हामीले सेल गऱ्यौँ। राम्रो किसिमको केही ट्याक्कै 1100 लगभग 1079सम्म हाम्रो के थियो भन्दाखेरि सेलिङ पोइन्ट रहेको थियो। राम्रो यो क्यान्डल नै हुनुपर्छ सायद, यो क्यान्डल नै है, सेलिङ क्यान्डल हामीले यसैमा बनाएका थियौँ भनेदेखि त्यति नराम्रो भएन यसमा। अब सपोर्ट भनेको यो एरियासम्म आउँदाखेरि हेर्न सकियो है एचआरएललाई। त्यसपछि सिजिएसलाई हेरौँ, एकदमै राम्रो पोजिसन देखिरहेको छ र अहिलेसम्मको सबैभन्दा बढी साइडवेज बसेको क्षेत्र पनि मैले देखिरहेको छु। हेरौँ त युजली रूपमा एउटै स्थानमा बसिराखेको छ। एउटा राइजअपको लागि मेरो विचारले बोलिन्जर ब्यान्डले यसलाई क्लियर रूपमा यसमा बोलिन्जर ब्यान्ड लगाएर हेरौँ त एक लेभलको के भएको छ भन्दाखेरि पुरै यहाँ बोलिन्जर ब्यान्ड खुम्चिएको छ, एउटै रेन्जमा बसिराखेको छ भन्दाखेरि 850सम्मको best buying for long term, short term र मिड टर्मको लागि तिनवटैको लागि के छ एकदमै राम्रो मैले देखिरहेको मेरो पर्सनल व्यक्तिगत विचार रहेको छ यो। कसैसँग सम्मको लागि यो मिड टर्मको लागि लगभग 1100, सर्ट टर्मको लागि लगभग 1000सम्मको टार्गेटहरू अचिभेबल देखिरहेको छ है। राम्रो रेन्जमा बाई गर्नुहुन्छ भनेदेखि राम्रै प्रतिफल हुन्छ, त्यसको लागि हामीसँग पनि जोइन हुन सक्नुहुन्छ। अहिलेको लागि राम्रो देखिरहेको छ। अर्को स्टक हेरौँ हामी, जुन एनआरएमलाई देख्न सकिन्छ। यस्तो स्टकमा के हुन्छ भन्दाखेरि एउटा पुलब्याकहरू दिन्छ है, यसरी वृद्धि भयो त्यसपछि फल भयो, कि त केही साइडवेज बस्छ र खेलाडीले निस्कन बाँकी छ भनेदेखि एउटा यस्तो राइजहरू निकालेर त्यसपछि खेलाडीहरू एक्जिट गर्छन्। जस्तै बिडिसी म उदाहरणको रूपमा दिन चाहन्छु, हेरौँ एउटा फल फेरि राइज अप, त्यसपछि के भएको छ एक्जिटको लागि अहिले तयारी गरिराखेको छ खेलाडीहरूले। यस्तै किसिमको सिनेरियो देखिरहेको छ त्यो स्टकमा पनि र केही वेट एन्ड सीको अवस्था हुन है बाईको लागि हो भने। र अर्को स्टक हेरौँ हामी, मान्डो हेरौँ है। मान्डो पनि के भएको छ, एक लेभलको राइज अप त्यसपछि फल, सायद यो हामीले आरएफपीमा चर्चा गरेका थियौँ। हेरौँ त यस्तै किसिमको एउटा राइज अप फेरि फल, र यसले कन्टिन्यू फल गरेको छ भन्दाखेरि मान्डोमा त्यस्तो किसिमको सिनेरियो छैन, कन्टिन्यू फल आयो त्यसपछि साइडवेज बसेको छ भन्दाखेरि स्टक त्यति नराम्रो छैन, तर केही बाढीले प्रभावित त्यस्तो किसिमको कुराहरू आइरहेको छ। मैले हजुरले बाइकको लागि हेर्दै हुनुहुन्छ भनेदेखि यो लेभल 850देखि 70सम्मको एरियामा पाउनुहुन्छ भनेदेखि मजाले हेर्न सकिन्छ है।
रुरुलाई हेरौँ। रुरुले के गरिरहेको छ भन्दाखेरि रुरु स्टक सपोर्टमा है, यो ट्याक्कै सपोर्टमा आएको छ। यो लेभल पनि यसले बढ्दैन भनेदेखि त्यसपछि फलहरू देख्न पाइन्छ। तर जुन किसिमको एकुमुलेसनहरू यसमा चलिरहेको थियो यसलाई एकचोटि हेरौँ त। एन्ड सेलिङ ब्रोकर होल्डिङमा हेरौँ, ह्युजली माथि म्यानिपुलेट गरेर लग्दै थिए यसलाई र 58को चाहिँ 50,000 किता रहेछ। राम्रो किसिमले यसलाई के गर्दैछन् भन्दाखेरि माथि लग्ने प्रयास भइरहेको छ। यो 750देखि फर्किएपछि ह्युजली राइजअप हामीले देख्न सक्छौँ लगभग 900सम्मको राइजअपहरू मजाले अचिभेबल छ। होइन, यो एरियाबाट पनि फर्केन भनेदेखि त्यसपछि फलमा लगभग 700को एरिफेरीमा यसलाई फल हुँदाखेरि देख्न सकिन्छ। One of the best stock अहिले मैले देखिरहेको स्टकमध्ये। र लामो टाइम फ्रेममा पनि हेर्छौँ भनेदेखि हेरौँ त, यो 400को लेभलदेखि राइजअपहरू दिएको थियो, यो ट्रेन्ड लाइनको ब्रेकआउट। त्यसपछि अहिलेको करेन्ट सिनारियोलाई हेर्ने भनेदेखि एउटा राइजअप दिएर फल भएको थियो। फेरि त्यही किसिमको राइजअप यो एरियादेखि दिन खोजिराखेको छ भन्दाखेरि अहिलेको लागि त्यति निराश हुनुपर्ने अवस्था छैन। बाईको लागि राम्रो बाइङ भनेको 700को एरिया बेस्ट बाइङ हुनेछ है, घटेर आइदियो भनेदेखि 45 पोइन्टहरू हेर्न सकिन्छ। त्यसै गरेर जिसिआइएललाई हेर्नु ल। र जिसिआइएलमा पनि अपरेटरहरू लागिराखेका छन्, त्यति नराम्रो स्टक छैन। हामीले अघिल्लो भिडियोहरूमा पनि चर्चा गरेका थियौँ। 500देखि 520सम्मको बाइङ जोन राम्रो देखिरहेको छ। भोलि घट्छ र 520को एरिफेरीमा आउँछ भनेदेखि एक लेभल इन्ट्रीको लागि हेर्न सकिन्छ। युजली रूपमा बढेको र एमएससिडीमा हेरौँ त क्लियर कट दिने भनेको विकलीमा के छ भन्दाखेरि अब एमएससिडीबाट एकदमै पोजिटिभ छ है, त्यति नेगेटिभ छैन। यहाँ हेरौँ त एमएससिडी के भइरहेको छ, बाई सिग्नल स्टिल भ्यालिड छ विकलीबाट, तर डेबाट भने केही सेलिङ पोजिसनहरू आइसकेको कारणले गर्दाखेरि एक लेभल 500सम्म आयो भनेदेखि बेस्ट बाई भन्ने देखिरहेको छु for long term holder mid टर्मको लागि है। सोनाको लागि हेरौँ, सोनाको टार्गेट 600सम्म हुनेछ। सोनाको हेर्दाखेरि एक लेभलको राइजअप त्यस्तै किसिमको फल देखियो है, जतिले बढ्यो यो स्टक त्यति नै फल देखेको छ। लगभग यो एरियादेखि 20%को बढोत्तरी र लगभग 18% जति घटिसक्यो है, 16% घटिसकेको छ। अब बाइङको लागि यो एरियामा हेर्न सकिन्छ लगभग 460देखि 50-55को एरिया र राम्रै यसमा यो एरियामा पाउनुहुन्छ भनेदेखि लङ टर्म होल्डरहरूले अब बजारको सिनेरियो सबै पोजिटिभ भएमा एकदमै लामो राइजअपहरू यसले पनि दिन सक्छ। 550सम्मको टार्गेटहरू हिट हुन सक्छ है। त्यसै गरेर लाइफ इन्सुरेन्सतर्फ जाउँ। लाइफबाट एलआइसिएनलाई हेरौँ। एलआइसिएन के भएको छ, 58ले पुरै डिस्ट्रिब्युट गरिसकेको छ भन्दा गरिसके जस्तो देखिरहेको छ। फ्लोर सिटमा हेर्दाखेरि जुन अक्सनको सेयरहरू लिस्टेड कम्पनीहरूले बाई गर्न नपाउने भनेपछि के भएको, यसमा एनआरएनले आफ्नो हात झिकेपछि लेभलको यहाँदेखि बढायो 1000देखि 1300 1400सम्म पुग्यो, फेरि फल भयो भन्दाखेरि अब यसको राम्रो बाइङ जोन भनेको विकबाट हामी हेर्नेछौँ। विकबाट घटेर आइदियो भनेदेखि लगभग 50सम्म हुन्छ। साइडमा 48 छ भनेदेखि एक नम्बरसँग 35 र 58सम्म हेरौँ त 2,18,000 किता फालेको है। ह्युज किताहरू के गरिदियो, डिस्ट्रिब्युट गरेको थियो। लगभग 950को एरिफेरीमा अहिलेको लागि बाइङ जोन है। यो एरिया भनेको 900देखि 950सम्म मल्टिपल टाइमको के हो सपोर्ट एरिया, यहाँसम्म आयो भनेदेखि बाइको लागि यो एरिया पनि बाइको लागि रहेको छ। हेर्न सकिन्छ है, राम्रो स्टक त्यति नराम्रो छैन, कित्ता पनि one of the low cap कित्ता हो र यसको लिस्टेड सेयर अब 1 करोड 63 लाख किता छ, पब्लिक सेयर भने केही कम छ है। सुकुलमा हेरौँ त यसको कति छ भन्दाखेरि हेर्ने हो भनेदेखि लिस्टेड पब्लिक सेयर 79 लाख रहेछ है। राइट पछि केही बढ्नेछ। त्यसै गरेर अर्को हेरौँ हामी, पिएमएलआईलाई हेर्न सकिन्छ। केही घटिराखेको छ भन्दाखेरि यो लेभल, यो 540को लेभलसम्म आयो भनेदेखि एक लेभलको एडको लागि हेर्न सकिन्छ। एमएससिडीमा अहिलेसम्म सेल सिग्नल आएको छैन। यो लेभल भनेको बाइङको अपर्च्युनिटी देख्दैछु तल्लो लेभलमा है। मार्केट सिनेरियो घट्यो भने मैले बताइहालेँ, त्यस्तो किसिमको केही हामीले वेट एन्ड बाईको पोजिसनमा रहनुपर्छ। अहिले नै आत्तिएर बाई गर्ने होइन। र सिएलआईमा भने भोलि केही राइज अप दिन सक्छ है, मार्केटमा केही बढेर त्यसपछि घट्न सक्छ। यो लेभलसम्म 514 अथवा 520सम्म पुगेर त्यसपछि एक लेभलको फल हुन्छ भनेदेखि 490 लिएर 465सम्मको लागि बाईको लागि हेर्न सक्नुहुन्छ। युजली सेलिङ परिरहेको छ, एक लेभलको सेल, त्यसपछि साइडवेज मोमेन्टमहरू लिन्छ है बजारले। यो एरियासम्म हेर्नु त अहिले त के छ, टपबाट बिस्तारै अहिले थोरै नै घटेको छ भन्दाखेरि एक लेभलको गिरावटपछि त्यसपछि हेर्न सकिन्छ। लिस्टेड सेयर पनि लगभग 1.5 करोड रहेछ है। त्यसै गरेर अर्को हेरौँ हामी, अर्को सेक्टरबाट जाँदाखेरि एचइआईलाई हेर्छौँ। एचइआई के भएको छ, युजली घटेर तल्लो रेन्जहरूमा आइसकेको छ। सपोर्टहरू हेर्ने भनेदेखि लगभग 653लाई तोडेर माथि सस्टेन भयो भनेदेखि लगभग 774सम्मको टार्गेट हुनेछ। अहिले वेट एन्ड सीको अवस्थामा राम्रो स्टक छ, बाइङ आएर पनि त्यसपछि सेल आइराखेको छ भन्दाखेरि आफ्नै पुरानै स्थानमा पुगिसक्यो, लगभग 600को रेन्जमा बेस्ट बाई हुनेछ है। एसजिआइसी हेरौँ, 664को स्थानमा रहेको छ यो स्टक। र डेलीमा हेरौँ 64 राम्रो बाइङ जोनमा आएको देखिरहेको छ। 600सम्म घटेर आइदियो भने इनकेस 600सम्म पुग्छ भनेदेखि राम्रो बाइङ फर लङ टर्मको लागि हुने देखेको छ। बजार घट्दाखेरि लगभग यो एरियासम्म 600देखि 616सम्म एन्ट्रीको लागि है। त्यसै गरेर अन्य स्टकहरू हेरौँ हामी। जेएफएल एक लेभलको घटाइ भर्खरै चलेको छ भन्दाखेरि यो लेभलसम्म है लगभग 470सम्मको लागि हेर्न सकिन्छ। घटेर 390सम्म पुगेको है, यो 400सम्म पुगेको भन्दाखेरि 490को एरिफेरीमा एक लेभल 467सम्म हेर्न सकियो। त्यसै गरेर जियुएफएल राखेको छ, एकदमै फल आयो भनेदेखि त्यसपछि यो आउने भनेको यो लेभल है 400 536सम्म। अहिलेको लागि यो एरियासम्म हामीले के गर्न सकिन्छ भन्दाखेरि आयो भनेदेखि गरेर लङ पोजिसनको लागि लिनुहुन्छ भनेदेखि 1000 क्रस है, 500को एरिफेरीमा पनि पायो भनेदेखि 1000सम्मको मिनिमम टार्गेट लङ टर्ममा यसले दिन्छ। यहाँ पनि यो एरियामा पनि 1000 पुगेको स्टक हो। जियुएफएल जिएफसिएल पनि त्यस्तै किसिमको स्टक छ, यसलाई पनि हेर्न सकिन्छ, तर केही महँगो छ है। यो किता सङ्ख्या थोरै छ, लगभग 540को रेन्जहरूमा आयो भनेदेखि घटेर आउँछ भनेदेखि लगभग यो लेभल है 600, यो सपोर्ट एरिया 635सम्म आयो भनेदेखि यसलाई लेभल हेर्न सकिन्छ। र हेरौँ त यो लेभल पनि पहिले पनि यहाँ 640सम्म टेस्ट गरेर गएको भन्दाखेरि यो लेभलमा आयो भनेदेखि बाईको लागि हेर्न सकिने देखिएको छ है। अर्को हेरौँ हामी एनआरएमलाई हेरौँ त, एनआरएन पनि ह्युज घटेर साइडवेज बसिराखेको छ भन्दाखेरि भर्खरै मात्र सेलिङ सिग्नलहरू आएको छ। यहाँदेखि केही फल हुन्छ भनेदेखि त्यसपछि सपोर्ट भनेको 1200 एरियाको सपोर्ट छ, 1200को एरिफेरीमा छ।
यहाँ आउँछ भनेदेखि होइन, यहाँदेखि नै पुल ब्याकहरू दिन्छ भनेदेखि त्यसपछि टार्गेटहरू 1600सम्मको अचिभेबल टार्गेटहरू लिएर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। विकलीबाट भने पोजिटिभ नै छ है। पछि हेरौँ निप्रा। निप्रा पनि लगभग बाइङ जोनमा देखिरहेको छ र घटेर आयो भनेदेखि 40को रेन्ज भनेको राम्रो बाइङ हुनेछ लङ पोजिसनका लागि पनि। त्यसै गरेर सर्टमा हेर्ने हो भनेदेखि 250को रेन्ज नै उपयुक्त देखिरहेको छ नेप्रा। अर्को स्टक हेरौँ हामी, जीवन विकास लघुवित्तलाई हेर्दाखेरि, सरी है, ज्योति विकास ब्याङ्कलाई हेर्दाखेरि लगभग यो 330को एरिफेरीमा आउँछ भनेदेखि लगभग यसले टार्गेटहरू 400 क्रसको नै टार्गेटहरू लिन सकिन्छ। विकलीबाट हेरौँ, ट्याक्कै मिडल ब्यान्ड यसले तोडेर तल आएको छ। यो लेभल भनेको बेस्ट बाई देखिनेछ अहिलेको लागि र टार्गेटहरू 400सम्मको टार्गेटहरू। अर्को हेर्दाखेरि भित्री डेभलपमेन्ट ब्याङ्क ट्याक्कै फल भएको छ, मिडल ब्यान्डलाई तोडेको छ, लगभग 600को रेन्जमा आउँछ भनेदेखि राम्रो बाइङ हुनेछ। कित्ता सङ्ख्या पनि थोरै रहेको छ, लगभग 5,96,000 कित्ता छ, 60 लाख कित्ता छ। यो रेन्जसम्म आयो भनेदेखि एकदमै राम्रो भयो, 600देखि 613को रेन्ज बाइङका लागि हेर्न सकिन्छ। बुलको लागि पनि राम्रो छ, यसले लगातार डिभिडेन्डहरू दिइराखेको है। त्यसै गरेर MLBBL यो घटेको छ, यो लेभलमा कस्तो किसिमको रियाक्सन गर्छ 1700मा, फेरि भोलि पनि यस्तै किसिमको राइज अप दिन्छ भनेदेखि एक लेभलको सेलको लागि हेर्न सक्यो है। पछि समाज के भएको छ, साइडवेज बसिरहेको छ। बाईको एरिया भनेको पछि हेर्नुहुन्छ भने मर्जरमा गयो भनेदेखि निकै नै घाटा छ र एक लेभल यो एरियामा आयो भनेदेखि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। हेरौँ त यहाँ कित्ताहरू सबै बेचेर सिद्धिसकेको छ है। यसमा ड्रप देखिएको छ भन्दाखेरि हेरौँ त ठुलो बियरिस क्यान्डल, बियरिस फर्मेसन विकलीमा पनि भएको छ, वेट एन्ड सी नै रहेको छ है यसमा। त्यसै गरेर SAMPD सम्पदा भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डसम्म पुगिसकेको छ। अब एक लेभलको यसलाई बाईको लागि हेर्नुहुन्छ भनेदेखि लगभग बाइङ पोजिसन यो एरिया 980लाई तोडेर माथि गयो भनेदेखि लगभग 1080सम्मको टार्गेटहरू लिन सकिन्छ है। त्यसै गरी हाइड्रो पावरबाट SPHL हेर्न सकिने मध्ये वाच लिस्ट साइडवेज बिताइरहेको छ, एउटा राइज अप दिने जस्तो देखिरहेको छ। 830देखि 40सम्मको टार्गेट विकलीबाट पनि ठुलो किसिमको के भएको छ, यहाँनिर फलहरू भएर केही सम्हालिने प्रयासहरू गरिरहेको छ। ट्रेन्ड रिभर्सलको सङ्केत दिएको छ भन्दाखेरि यसलाई पनि हेर्न सकियो। त्यसै गरेर CKHL पनि हेर्न सकिन्छ। श्रीलङ्का हाइड्रो पावरको कुरा गर्ने भनेदेखि पनि के भइरहेको छ, ट्याक्कै यसले पनि रिभर्सल हुन सक्ने सङ्केत 732देखि 700को एरिफेरीमा पाउनुहुन्छ भनेदेखि उठाउनुको लागि हेर्नुहोला। र राम्रो स्टक रहेको छ, तर मार्केटको सिनेरियो है मेन इम्पोर्टेन्ट भनेको बजार कता जान्छ त्यसले अहिलेसम्म निर्धारण गरेको छैन। बजारमा अझै फेरि 15 गतेसम्म केही वेट गरेर बाई गर्नु नै उपयुक्त देखिरहेको छ। हाई क्याप मध्ये SDSPC फेरि तल आइसकेको छ, 200 भन्दा तल छ भनेदेखि यसलाई पनि बाईको लागि हेर्न सकिन्छ। 190 तर्फ राम्रो देखिरहेको छ। विकलीबाट पनि हेरौँ, ह्युज फल भइसकेको छ भन्दाखेरि सबैमा एक लेभलको बाई आउँदै थियो, त्यसपछि फल भएको है। त्यसै गरेर बिबिसी हेरौँ, बिबिसी पनि फल भइरहेको छ। यो एरियासम्म 5100देखि 5000को रेन्ज बाईको लागि हेर्नुहोला। त्यसपछि SPL हेरौँ, शुभम पावर पनि घटिरहेको छ, साइडवेज बिताएको छ, लगभग 863को एरियासम्म, 850को एरियासम्म आउँदाखेरि एक लेभलको बाई अप राम्रो देखिरहेको छ भन्दाखेरि ह्युज फल छ है, लगभग 1100देखि घटेको। मार्जिन हेर्छौँ भनेदेखि ठुलो किसिमको फल देखायो, 20% गिरावट भइसकेको छ र 800 को यो बाइङ भनेको बेस्ट 800देखि 850सम्म पनि राम्रो बाइङ नै देखिरहेको छ है। अहिले डिस्ट्रिब्युसन चलिरहेको देखिरहेको छ र वेट गर्न सकियो।
त्यसै गरेर टिपिसी 1:1 को राइट पनि छ र 510मा बाइङ है, 510देखि 500को रेन्ज बाइङ ह्युजली फल भइरहेको छ। यहाँ पनि एमएससिडीमा भर्खरै सेलिङ आएको कारण 490 500मा नै उपयुक्त बाइङ छ। अहिले आत्तिएर बाई गर्नुपर्ने छैन है। त्यसै गरेर युएनएचपिएललाई हेरौँ। युएनएचपिएल लगभग एक यो एरियाको टार्गेटहरू मिट गरेर आएको हो, डेलीबाट हेर्दाखेरि क्लियर देखिन्छ। र त्यसपछि के भएको छ, हायर आएको श्रृङ्खलामा रहेको थियो। अब केही सेलिङ प्रेसर आएको छ भन्दाखेरि 270को रेन्जहरूमा हेर्न सकिन्छ। त्यति हाई क्याप पनि होइन, लगभग 70 लाख किता छ है, त्यति डराउनु परेन। त्यसै गरेर अर्को हाइड्रो पावरको कुरा गर्ने भनेदेखि एमबिजेसी पनि हेर्न सकिन्छ। 330 लगभग 20को एरियासम्म बाइङको लागि देखिरहेको छ। त्यसै गरेर एसएचएललाई पनि हेर्नुहोला, शिवश्री 1:1 को राइट सेयर घटिरहेको छ भन्दाखेरि 220को रेन्जसम्म बाइकको लागि। जोशीलाई पनि बाइङ रेन्जमा हेर्न सकिन्छ, ह्युज घटिसक्यो है जोशी पनि। हेरौँ त माथिल्लो रेन्जदेखि यो एरियादेखि हेर्ने भनेदेखि 500देखि ह्युज घटिसकेको छ भन्दाखेरि एक लेभलको राइज अब हेरौँ त ह्युज रूपमा सेलिङ प्रेसरहरू देखाइरहेको छ। विकलीमा पनि सेलिङ नै रहेको छ भन्दाखेरि एक लेभलको राइज अप लगभग 400सम्म दिन देखिरहेको छ। यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरेर अन्य स्टकमा भूमिलाई पनि हेर्न सकिन्छ। तल्लो रेन्जहरूमा 470को रेन्जहरूसम्म घटेर आयो भनेदेखि हेर्न सकिन्छ खेलाडीले त्यति घटाइराखेका छैनन् है। 470 भनेको बेस्ट बाई। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। केही प्रतिक्रिया भएपछि अवश्य पनि प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह पनि तल कमेन्ट बक्समा अवश्य दिनुहोला। अहिलेको लागि यति नै, हवस् नमस्कार।